के भन्नुपर्छ? अनि भिडियोबाट नै शिशिर, तिमीलाई धेरै धेरै प्रगतिको शुभकामना, राम्रो गर्नु। अब सम्झेर भेट्नु आउनै ठुलो कुरा हो।
होइन, तपाईँहरूको माया चाहिँ हामीले बुझ्यौँ, स्वीकार्यौँ, होइन? Thank you.
Ram Ram Ram.
3 लाखमा किनेको चाहिँ हामी 3 लाख छौँ के।
ला सास, पैसा खस्यो। ल है, आज चाहिँ शिशिरको लास्ट डे होइन त? अब आज जाने, अब 2-3 घन्टामा उसको चाहिँ एयरपोर्ट जान आँटेको छ। मामा त जानुहुन्छ त अब, के अरे सास? ल, हात थुतु गर्नुभएको है मामाले, सातो मसँग नजाओस् भन।
है, टोइस किन्नु ल।
ओ my God.
सुबी आऊ।
मलाई त 5 रुपिस मात्रै दिनुभयो हुन्थ्यो भन न।
सुबीले के किन्ने हो? यो तिमीलाई यो।
Thank you भनिदेऊ छोरी। Thank you मामा। हगी गरिदियो, हगी। सासले खै हगी गरेको?
हात पकाएर त हात।
Thank you मामा। राम्ररी जानुहोस् भन।
हात गरौँ ल, खै त मामालाई ल।
राम्ररी जानुहोस्।
हस्।
अनि पछि आउनुहोस्, अनि भेटौँला, म बिग हुन्छु भन। ल ल छोरी, ल यो पनि राखिदेऊ सास बहिनीको।
तिमी अहिले नै बिग नै छौ। यतापट्टि झर्ला।
अब फेरि back to duty.
Back to duty, back to 70।
ल, यस्तै छ है गाइजहरू। ल शिशिर, हाम्रो भ्लगबाट पनि तिमीलाई बाई बाई, शुभयात्रा, राम्ररी जाऊ। प्रमोसन छ अरे भन्ने सुनेको थिएँ, राम्ररी ट्रेनिङहरू गर। सबैजनाले सेफ फ्लाइट लेखिदिनु होला शिशिरलाई। के दिएको छ? हो, thank you.
Thank you. कहाँ राख्नु त अब मामाले यो फ्लावर अब?
उसले त कानमा सिउरिदिन्छ नि फुलहरू भेट्यो भने। के किन्ने सास त्यो पैसाले? टोइस? अनि टोइस त मम्मीले जहिले किनिदिन्छु त तिमीलाई। ल गाइस, अब चाहिँ शिशिर बिदा हुन आँटेको छ यहाँबाट। मैले त खदा सदा पनि ल्याइनँ, केही पनि ल्याइनँ, यस्तै छ है। दिदीको त तालै यस्तै छ, के गर्नु।
ठिक छ नि।
ल शिशिर, राम्ररी जाऊ।
अब
शुभयात्रा, राम्रो गर्नु। अब अर्को साल भेटौँला फेरि।
अर्को सालमा।
जति सालमा आए पनि अनुहार कहिले चेन्ज नहुने तिम्रो।
त्यस्तै।
तर उसको के त्यो एकदम के त्यो मान्छेहरू अब हुन्छ नि, अब भर्ती लागिसकेपछि एउटा ठाउँमा पुगिसकेपछि अर्कै हुन्छ नि त, घमण्डी हुन्छ अलिकति, अर्कै हुन्छ। तर शिशिर चाहिँ नेभर चेन्जिङ के, त्यो चाहिँ एकदम राम्रो लाग्छ तिम्रो, किप it up. ल ल, यति भन्दै अहिलेको झन्डै भ्लगै सकाइदिएँ मैले। अहिले एकछिनमा भेटौँ है गाइस। सास, अब मामा जानुहुन्छ? सोध त, सोध त, मामा भोलिदेखि आउनुहुन्न?
जान्छु ल मामा अब। मामा अब काम गर्न जाने विदेश।
विदेश जानुहुने अरे, टाढो, ठुलो एरोप्लेन चढेर जानुहुन्छ।
मेरो पनि मामाले बन्दुक हान्नुहुन्छ भन्नुपर्छ है स्कुलमा।
म कसैले नटी गऱ्यो भने, मलाई नटी नगरेर मेरो मामाले बन्दुकले उडाइदिन्छ भन्दै पैसै हेरिरहेको छ अघिदेखि। आयो, यो त त्यो ससुराली जाने हो भनेर एउटा भाइरल बाबु थियो नि, त्यस्तै छ भने।
पैसा कमाउनु पर्छ यसरी त।
यसरी यसरी पैसा कमाउनु पर्छ अरे, मऱ्यो म त। यसरी पैसा कमाउनु पर्छ अरे। राम राम राम। ओइ, यो छिप्पाट भएको हेर न, त्यसको हात हेर न, गोजीबाट निक्लेको छैन त्यसको हात।
पैसा झऱ्यो सासी यता।
छोरी, बाई भनिदेऊ मामालाई। बाई।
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 ਤੁਸੀਂ ਜਾ ਰਹੇ ਹੋ? ਤੁਸੀਂ ਨਾ ਜਾਓ। ਤੁਸੀਂ ਨਾ ਜਾਓ।
So welcome back to another vlog, new day, new vlog, daily vlog number 39. अनि मेरो हुलिया यस्तै छ, देखिसक्नुभयो। म चाहिँ सन्चो छैन, अनि खासै कहीँ निस्केको पनि छुइनँ होइन। शिशिर चाहिँ आज फर्किँदैछ फ्रान्स, अनि त्यही भएर यहाँ बिदा माग्न आएको थियो, बच्चाहरूको हात थुक्न आएको थियो। रियली स्विट अफ हिम होइन। अनि भिडियोबाट नै शिशिर तिमीलाई धेरै धेरै प्रगतिको शुभकामना, राम्रो गर्नु, सेफली बस्नु होइन।
अनि त्यसपछि अर्को साल फेरि भेटौँला। अनि यति भन्दै आजको हाम्रो दिनको सुरुवात भइसकेको छ। मलाई हिजो सन्चो छैन भनेर भनेको थिएँ होइन, त्यही भएर मलाई सुत्केरी मसला पनि पठाइदिनु भएको थियो हाम्रो वेलविसरले। त्यो सुत्केरी मसला कहिले खाने होला त लोकल कुखुरामा, हेरौँ। अहिले चाहिँ टक्क लगाएर सागको सब्जी छ, अब त्यही खाने। अनि त्यसपछि बच्चाहरूलाई लिएर रुङमाङ किचन निस्किन्छु। अनि आज चाहिँ सिरी पञ्चमी कि ऋषि पञ्चमी हो। So happy Saraswati Puja to everyone. सबजना राम्रो पढ्नु, राम्रो लेख्नु, गरी खानु। ला सास पैसा खस्यो, हेर न। ल सो यहाँ चाहिँ आज मेरो खाना छ माम दाल, आलु र डल्ले च्याउ, साग, मुलाको अचार। यो चाहिँ मलाई मेरो माया गर्ने सुत्केरी मसला पठाइदिनु हुने सब्सक्राइबरले। तिमी हाम गर न छोरी।
याकी यो त खाइन्न म।
हँ के खान्छौ त? ससेज मात्र? यता नटी बेबी खाने हो?
अनि दाल माम
मम्मी खुवाम, दाल माम खुवाम, खाउ न थोरै।
खाइसकेँ मैले।
मेरो छोरी खाने हो?
ल ल
खाउ न, ए खाउ न, आ मेरो छोरा खाऊ। ल खाना खामै साथीहरू।
मम्मी हेर न, मम्मी हेर,
अनि मैले मिठी नखाऊ भनेको होइन अघि, मिठी खाएर खोकेको नि। के भन्नुपर्छ?
केही भन्नु पर्दैन।
हँ सरी मम्मी।
मम्मी
सासको पैसा खै? ए अँ
मलाई के अरे थाहा छ, मामाले दिएको पैसा चाहियो हो बाबा अरे क्या, अनि चाहिएको छैन भने, किन मलाई चाहियो भने दिन्छौ भनेको, अँ दिन्छु रे क्या।
अँ बाबालाई पैसा दिने हो? देऊ न त तिम्रो पैसा।
अघि त अनि दिन्छु भनेको होइन, बाबालाई चाहियो देऊ त, बाबालाई देऊ न,
बाबाले पेट्रोल हाल्नुहुन्छ अरे, ल देऊ त, देऊ देऊ, ऊ त्यहाँ ब्यागबाट झिकेर देऊ।
मम्मी
हजुर।
दिँदैन।
मैले सिकाएको।
सो आज चाहिँ अब शिशिरको फेयरवेल पनि भयो हल्का होइन, फेयरवेल नै त होइन, यो फेरौँ होइन।
अब यो पनि फेर्ने आज
अनि त्यसपछि आज भित्र कार्पेट पनि फेर्न पर्ला हजुर, लास्टै भयो।
है, कुन कलरको फेर्ने
अब सन्चो छुइनँ, अब यस्तै यस्तै कन्टेन्टहरू दिन्छु होइन, बाहिर कतै जानु सक्दिनँ। सो यता किचनको चाहिँ हाम्रो कार्पेट अति फोहोर छ होइन, फोहोर भन्नाले नि यिनीहरूले हो च्यातेको।
खोइ सास एकचोटि खोइ सास
आमै मेरो छोरी कति राम्रो देखेको है। सो सासूबुलाई लिएर चाहिँ हामी अर्कै जानु आँटेको होइन। अनि हाम्रो अब यताको कार्पेट चाहिँ ठिकै छ होइन, यो चाहिँ टेप टालेको हामीले खासमा, यो फोहोर यता बढाएर त यता फोहोर छिर्छ भनेर। यो त राम्रै छ, अलिक महँगो खालकै हालेको थियौँ। यो चाहिँ यस्तो छ क्या बिफोर है यो चाहिँ। अब यसमा हामी आफ्टर के गर्छौँ हेर्नुहोस् ल। आज सरस्वती पूजा छुट्टी नि।
मेरो नातिनी कति राम्रो भएको त, आम्मा कति राम्रोहरू हो यिनीहरू।
मम्मी यहाँ पैसा
हो नि, यो जामाले कस्तो राम्रो देखेको।
है,
पैसा दिनु न, पैसा
कति राम्री हो मेरो नातिनी।
हेरिराख्नु राम्रो नातिनी। समरमा त कपाल काटिदिने रे अनि बिन्दुले।
कि त भगवान् फेरि कति महिना
बाजेलाई साथले आऊ
उसको पैसा झिकेको हेर्नु न यहाँ।
सास र सौभाग्य आज तिमीहरूको के
के हो नेपाली
पैसा
आएको छ?
पैसा मेरो
पैसालाई छ नि मेरो नातिसँग, बहिनीलाई नतान्न त्यसैले है। बाजेलाई दुईजनाले चुप्पा गरिदेऊ, छुपुले पनि।
सो रुङमाङ किचनमा आइपुग्यौँ हामी चाहिँ फाइनली। तिमी हिजो कहाँ गयौ? तिमी नभएर कम गाह्रो भयो हिजो। सो हाम्रो उमेश भाइ पनि अब चाहिँ बाई बाई गर्न आँटेको होइन त हामीलाई, अनि जाने हामीलाई छोडेर।
ए स्यालेरी नै नदिने नि कसरी जान्छ नि,
साले को बम से उड़ा दूंगा एक बार हाथ में आ जाए।
कसरी जान्छ स्यालेरी नै नदिने, त्यही भनेको नजाऊ न।
नजाऊ न हामीलाई छोडेर। आमामामा के हो यो?
फाइनली यो मेरो हो नाइमा
किम्ची बिकेको आमा
छिमेकीको सास र सौभाग्यको गिफ्ट
यो मेरो होला।
तपाईँले दिनुभएको?
अमेरिकाबाट,
अँ मै नि।
युएसएबाट 3,000।
अनि किन लिनु भएको?
ए
अब दिएको दिएकै गरेपछि के हुनु, केटाहरूलाई त झन् 1-1 हजार सबै तिनजनालाई।
पायो तिमीहरूले खुसी?
ला यस्तो त नगर्नु भयो हुन्थ्यो, अप्ठ्यारो हुन्छ नि हामीलाई। अब सम्झेर भेट्नु आउनै ठुलो कुरा हो।
होइन, तपाईँहरूको माया चाहिँ हामीले बुझ्यौँ, स्वीकार्यौँ होइन। Thank you so much है।
तपाईँहरू आउनुभयो भने मात्र पनि हामीले हजुरको माया बुझ्छौँ कि। यसरी पैसा गिफ्टहरू प्लिज नगर्नु, मलाई लास्टै अप्ठ्यारो लाग्छ क्या।
आउनुहोस् रेस्टुरेन्टमा दुई चार खाइदिनुहोस्।
बरु रेस्टुरेन्टमा दिनभरि बियर खानु पऱ्यो।
यसको पनि हटी हाँसिरहेछ नि।
यस्तो चाहिँ प्लिज नगरिदिनु होला। तर जसले आएर दिनुभयो धेरै धेरै धन्यवाद होइन। अब हामीले चाहिँ सौभाग्यलाई स्कुल हाल्न लागेको छौँ, यो पनि त्यसमै हामी एड गरिदिन्छौँ, केही मिनिङफुल होस् हजुरले छोड्नु भएको पैसा भनेर।
ह्याप्पी भएको एकछिन न।
Thank you so much, म त thank you भन्छु,
आज त सास सौभाग्यको पैसा कमाउने दिन रहेछ।
धेरै धेरै माया।
किन पैसा?
ए तिम्रो र बहिनीको
ए त्यो नदेखाउ, त्यसरी नदेखाउ, यसले त टोइजमै उडाइदिन्छ सबै।
ल
बाजेलाई दिनु नजिक
नगर न हजुर, नदेऊ क्या।
मम्मीको यो।
एउटा थियो न, एकछिन नरुवाउ।
ओ हेर्नु आँसु आएको छैन है।
मलाई त यहाँ त यस्तो रहेछ, एक खालको, दुई खालको, तिन खालको, तिन खालको मासु रहेछ। मलाई त कसैले भात खान आऊ पनि भन्नु भएन, मैले त घरमै सागसँग खाएर आएँ साथीहरू।
लाजै पो भयो त।
लाजै पो भयो त हामी।
मलाई त सम्झिएन कसै कसैले।
त्यस्तो होइन।
भुइँसरी माफी मागेँ मैले।
जिस्केको होइन, मलाई आज भेजै खानु मन लागेको थियो कि, सादा साग र भात खानु मन लागेको। अनि हिजो हाम्रो त्यो सुत्केरी मसलासँग आएको मुलाको अचार क्या आमा, यस्तो मिठो, मजाले खाएँ आज, यति खाएँ भेज मिठो गरेर खाएँ।
ए तर आज
हाम्रो सर म्याडमले चाहिँ पैसा बन्दोबस्त गरिसक्नु भयो होइन? अजयले पनि पायो टिप्स आज। आमामा उसले त हिजो फर्स्ट डेमा पनि टिप्स पायो, आज पनि टिप्स पायो। वा अजय वा, हिजो 500 आज 1000।
बहिनी यो चलाउन।
ल यो टोइज किनेको छ सास र सुबुले चाहिँ। अब आज आमा धेरै भयो कि त्यो किचनको कार्पेट फाटेको, यिनीहरू एकछिन यहाँ खेल्दै गरोस्, अझ र म गएर ड्याङडुङ त्यो कार्पेट फेरिहाल्नु पर्यो है हजुर।
ल ल
आमा हामीलाई त सबैले सुबुलाई धेरै माया गर्दैन, सासलाई मात्र माया गर्छ भन्नुहुन्छ त, हिजो पनि कमेन्टमा भन्नुहुँदै थियो।
हजुर होइन, साहसलाई चाहिँ किन देख्छन् भने नि सौभाग्य ऊ छ के, त्यो जे पायो त्यो माग्दैन के, अलिकति सुबानी छ
अब के भयो अरे भन्ने नि
सौभाग्य, त्यो खान्छ मिठो बरु उसलाई मासुमा मात्रै उसलाई क्रेजी, नभए खेलाउनेतिर उसलाई छैन के।
अरू कुरा। अस्ति हामीले बेलुका लगिदियौँ नि, अनि उहाँले चाहिँ के भन्नुभएको भने राम्ररी नै भन्नुभएको, त्यस्तो नराम्ररी त होइन। उहाँले चाहिँ के भन्नुभएको भने अस्ति हामीले टोइज लगिदिँदा सास चाहिँ हामीतिर कुद्यो अरे कि खोलिदिनु भनेर, अनि सुबु चाहिँ उसलाई हेर्ने दिदीतिर कुद्यो अरे क्या। अनि तिमीहरूभन्दा तिमीहरू त्यहीँ हुँदा हुँदा तिमीहरूको छोरी चाहिँ उता नानी हेर्ने दिदीसँग कुद्छ भने तिमीहरूलाई टाइम नदिएको हो कि, मलाई त माया लाग्यो सुबुको भन्ने खालको कुरा गर्नुभएको थियो उहाँले, सिक्किमबाट भन्नुभएको थियो। के भन्न चाहनुहुन्छ आमा यसमा तपाईँ?
त्यस्तो होइन, छोराछोरी भनेको 100वटा भयो भने माया त्यति नै हुन्छ होइन। छोराछोरीमा कहिले पनि भेदभाव हुँदैन जस्तो लाग्छ है मलाई चाहिँ।
अझै मलाई त होइन, आमालाई थाहा छ नि, म बिहान उठेर होइन सासलाई स्कुल पठाउँछु, त्यसपछि सासभन्दा सुबु बेसी मसँग समय बिताउनु पाउँछ है आमा।
अनि
सास त यहाँ बाजे बोजूसँग हुन्छ होइन, सुबु म दिउँसो 2 बजे 3 बजे नभइकन म निस्किँदिनँ घरबाट, त्यो चाहिँ किन भन्दाखेरि सुबुलाई टाइम दिनुको लागि। सो त्यस्तो चाहिँ अलिकति नसोचिदिनु भयो हुन्थ्यो जस्तो लाग्छ कि।
कार्तिक सौभाग्य अब हेर्दै ऊ इनोसेन्ट छ कि, उसलाई त्यो खेलाउनेको मतलबै छैन कि। एउटा विचार गर कि जहिले पनि एउटा अलिकति धेरै त्यो खेलाउने प्रति भयो भने अर्को हुँदैन नि, त्यो तिमीले हेर्दैछौ नि, घरमा एउटा छोराछोरी बिग्रियो भने एउटा बिग्रिँदैन।
त्यो एउटा चाहिँ फेरि कस्तो भयो भने नि, बाजेको छेउ सासको छेउमा चाहिँ बाजे हुनुहुन्छ कि, सुबुको छेउमा बस्यो भने उसले के भन्छ भने नि, छाड छाड नबस, अलिकति एक्लै बस्नु खोज्छ क्या, टेरिटोरी उसको एकदम उसलाई प्यारो हुन्छ।
के मतलब
सास चाहिँ बाजे छेउमा बस्नै पर्ने हुन्छ होइन।
त्यो आमाको डिमान्ड हो नि त, आमाले छुच्ची बनाउँछु भनेपछि छुच्ची हुनु परेन।
छुच्ची पनि यति छुच्ची भयो आमा, कहिलेकाहीँ त किन बोलेछु किन खोर्सानी चोरेछु जस्तो लाग्छ होइन। तर ठिकै छ, ठुलो भइकन यही यस्तै टाठो छोरी नै काम लाग्छ। अब चाहिँ हामी कार्पेट फेर्ने कि सर है, एकछिन रेस्ट गरौँ अनि कार्पेट फेरौँ न त ल।
जाउँ जाउँ, काम साँचो आफूलाई, खाना साँचो।
खानु साँचो अर्कालाई हुन्छ।
ओके, अब चाहिँ हामी कार्पेट किन्नु जाने है। कस्तो भइरहेछ भ्लग, रमाइलो भइरहेछ होला।
ल
एउटा कुरा चाहिँ मलाई के लाग्छ भने अब मुना दिदी देखायो भने मात्रै भ्युज आउने होइन, अथवा त्यस्तो केही गर्यो भने मात्रै भ्युज आउने भन्दा पनि तपाईँहरूको मलाई यो चाहिँ अलिकति ठिक लागिरहेछ।
हामी
मुना दिदी आउँदा मात्रै भ्युज आउने भने त ऱ्याक भयो नि मेरो त च्यानल हेर आमा।
अनि के अब मुनै ल्याइरहनु पर्यो नि त, मुनैसँग हिँड्नु पर्यो नि त।
अन्त त्यो त not possible होइन। त्यही भएर म सक्दो जे पनि कन्टेन्ट चाहिँ दिने कोसिस गरिरहन्छु। फेरि यस्तो भयो क्या आमा, मेरो अपलोड टाइम जहिले ढिलो भयो, 10 बजी अपलोड हुन्छ नि त, अनि त्यसले गर्दा पनि हो आजदेखि चाहिँ 8 बजीसम्ममा हाल्ने प्रयास गर्नेछु म।
हो राइट, किनभने अलिकति त्यसलाई फास्ट गर अब।
त्यो अपलोड टाइम ढिलो हुनु बित्तिकै एकदम गाह्रो हुन्छ कि भ्युज राम्रो आउनु, त्यही भएर म त्यसमा पनि कोसिस गर्नेछु।
हो
सबैतिर कोसिस गरिरहेछौँ अब होइन आमा, सबैतिर हात हालिरहेछौँ। अब साथ सपोर्ट दिनु भन्न चाहन्छु म पनि, यता पनि उता पनि।
अब कति दिइ पनि रहनु भएको छ, कसै कसैको माया त यति राम्रो छ कि त्यो के भन्नु, त्यो अब फेरि हामी यो जुनीमा ऋण तिर्नु सक्दैनौँ जस्तो लाग्छ क्या
हो नि,
कसको दिन खानुभयो तिर्ने?
है। होइन सब्सक्राइबरको नि
तपाईँहरूले दिनुभएको मायाको क्या।
सुन पो महँगो भएछ, 3,01,400 रुपियाँ।
होइन, नदी केही छैन अझै। हामीले एक तोला सुन किन्यो भने किम्मत त त्यति नै हुन्छ नि त।
कहिले पनि बढो भनेर आत्तिनु हुँदैन क्या। हामीले 50,000मा किनेको सुन त 50,000मा भ्यालु भयो नि त, तर 3 लाखमा किनेको चाहिँ हामी 3 लाख छौँ क्या।
हो
बुझ्नु छैन गाह्रो।
बुझिनँ। ल के ल हामी चाहिँ यहाँ घर आयौँ, नाप्दैछ।
कहाँसम्म
अँ ढ्याप्पै अँ भयो भने भोलि घर पनि पेन्ट हानिदिनु पऱ्यो है।
यति हेर्नै पो आएन त।
मिस्त्री प्यार।
ए फिटै रहेन रहेछ नि त यहाँ त। 3 मिटर हो क्या अरे? हो 130, 130 सेन्टिमिटर।
कुछ भी। राम राम राम। बिर्सिन्छु क्या बेला बेला गाइज, म भ्लग गर्दैछु भनेर, डेली भ्लगिङ गर्दैछु भनेर। हामीले एक ठाउँमा मैले जहाँ हेरेको थिएँ होइन, अप्पर महँगो भन्नुभयो क्या त्यहाँनिर चाहिँ। अनि हामीले सोचेको भन्दा अलिक एकदम बजेट बाहिर भयो। अनि हामी चाहिँ अर्को ठाउँमा जाँदैछौँ होइन। अनि खोज्नु अलिकति त्योभन्दा सस्तो मिटरको होइन, किनभने मैले चाहिँ खोजेको चाहिँ कस्तो भने अलिक मोटो खालको ड्युरेबल, किनभने केटाकेटी खेलिरहन्छ नि त, त्यो घरिघरि तिनीहरू उफ्रिँदै नच्यातियोस् भनेर अलिक दरिलो खोजेको।
हो भने
तर दरिलो नि यति दरिलो होइन कि हामी पछि त्यहाँबाट सर्दासम्म पनि नफाट्ने खालको क्या। ल हामी चाहिँ फाइनली यहाँ अलि मैले हेरेको चाहिँ खासमा अलि ब्लूवाला मार्बलिङमा थियो, तर यो चाहिँ हल्का ब्राउन ब्राउनमा रहेछ, त्यो पनि it's fine, marbling इफेक्टवाला। ल यस्तो छ है,
तपाईँ यता आउनुहोस्। यसलाई बिस्तारै घुमाउनु मात्रै पछि गर्दै अब सबै वेट हुन्छ यो, पक्रिनुहोस् बिस्तारै। उचाल्नु पर्दैन भाइ, तपाईँले उचाल्नु भयो, उचाल्नु पर्दैन।
राम्रो राम्रो। रोल मात्र गर्ने क्या हजुर?
आऊ त।
त्यहाँ सजिलो है।
बोक्नु सक्छौ?
तिमीले कुदाउने हो? कुदाउनु सक्छौ?
ए मैले बोक्नु सक्छु?
त्यो स्कुटी ल्याउनु अब स्कुटीमा सजिलो अगाडि राख्ने,
अगाडि
अगाडि राख्यो भने सजिलो होइन, होइन थाहा रहेछ त्यो खुट्टा राख्ने ठाउँमा।
अनि अगाडि राख्यो भने त रोडै ओगट्नु पर्ने हुन्छ त। ए तिमीले कुदाउने तिमीले बोक्ने रहेछ हजुर। भनेपछि अहिले ग्यास लगाउँ कि नलगाउँ?
नलगाऊ।
चुल्हा पनि फेर्नु पर्ने छ,
त्यो चुला त हेरेर मात्र लिएको राम्रो।
अनि अरू केही छ?
किनभने किन किन हुन्छ कि किनेन भने रहे रहे हुन्छ कि बजार आएको बेलामा। कुर्सी पनि लानुपर्ने थियो स्टुडियोमा है।
दाइ, मेरो ह्यान्डसम दाइ, कति रुपियाँ यसको? यो पनि एउटै हो। हेत्तेरिका, डिस्काउन्टेड रेट कतिमा आउँछ भन्नु त? नत्र एउटा ल्याम्मै लग्छु म।
सरको आफ्नै सपिङ भइरहेछ यहाँ, म पनि यसो आफ्नै हान्नु पर्यो। मलाई चुना लगायो यार फेरि यार, 2000 चुना लगायो यार साथीहरू
2000 मात्र।
यसैमा जोड्ने हो हजुर, मेरो बिल यसैमा जोड्नु हुन्छ।
कुर्सीमा।
मालिक उहाँ हो क्या दाइ?
ए ल,
अब मालिकलाई हेर्नु त त्यहाँ कति राम्रो देखिनु भएको हाम्रो मालिक।
मालिक चिनेन नि त मैले, म त तपाईँ मालिक होला भनेर।
मालिक यता हो।
अब तैँले तिर्छ सबै त्यो।
अब भोलिबाट उहाँ आउनुहुन्छ, मैले चिनेँ
यता होइन, यता ध्यान दिनुपर्ने रहेछ।
चिनेँ।
ल यसरी लानु हुँदैछ।
आम्मा, स्टाइल त खतरा रहेछ फेरि।
मैले समातौँ, म समातौँ? मोबाइल छोड्नु, मोबाइल छोड्यो भने त कसरी किन्ने कार्पेटहरू?
राख राख मोबाइल अहिले खस्छ।
ल ल ल, कस्तो लाग्न थालिसक्यो अरे बेबी?
ए दिनभरि कुदाइदिन्छु यसरी नै।
अहिलेसम्म मेरो ड्राइभिङको परीक्षा होला जस्तो छ गर्दै थियो,
नेभर अ परीक्षा फर टिचर।
एकैछिनमा युज टु भयो होइन।
अँ यार।
यो पनि फेर्नुपर्ने यार। न्यु इयरमा स्कुटर बाहिर राखेको कुन चाहिँको आँखा जलेर। यो चाहिँ घरको सप्लाइजहरू है। आयो आयो। ल
ब्याक सर फेरि छिरे जस्तो देखाइदिएको हो। वाउ।
Thank you. आमामामामा, भद्रगोल गन्डागोल, what is the डल? यसपालि भोट कसलाई? हे हे हा हा। डोको बुन्ने।
चल्ने लगी है हवाएं।
भाई साहब, अभी मुझे समझ में आया कि आपका गाना कोई क्यों नहीं सुनता है।
So good, so far so good. So अब यो भित्ताहरू पनि फोहोर छ, यो भयो भने चाहिँ भोलितिर पेन्ट गर्छु। सासु बुको कस्तो रियाक्सन हुन्छ होला?
उनीहरू पनि खुसी हुन्छ है आज कल्लु।
किन?
Thank you भाउजू भन्छ। अनि thank you भाउजू भनेपछि त मैले कसरी पैसा दिनु?
मैले दिन्न है तिम्रो 10,000 बिहानको बेबी, याद छ कि छैन? हँ?
छैन।
उसै दिन्न ल। 3,000मा 10,000 कट्टा गर्ने भए हामीलाई त झन् फाइदै छ नि, के छ र?
ठिकै छ, आज पैसाले मलाई यस्तो दिन देखायो।
के भनेको?
हट्न।
म हट्दा छु त, भन्न।
बाङ्गै काटिदिन्छु मलाई के को भएर।
मलाई के को बाल, तेरो चाहिँ घर होइन।
अनि हट्न त त्यसो भए।
छुच्चा बुढा हो।
हटे।
यो पुरै। मैले के थाहा त? दिदीले चाहिँ अजयलाई एक्लै भएर गाह्रो भयो भन्नुहुन्छ। म छु त यहाँ, हेर्नु साथी दिइरहेको छु त। कति कति हेल्प भइरहेछ म यहाँ बसेर।
A few moments later.
आमामामा, झिलिमिली नि। यो चाहिँ बिचमा त्यो बढार्दाखेरि फोहोरहरू टाँसी छिर्छ नि त, अनि टेप टाँसेको पहेँलो टेप परेछ, तर नेभर माइन्ड। अनि त्यो चाहिँ हामीले त्यो फ्रिजको फोहोरहरू, भित्तामा फोहोर हुन्छ, त्यही भएर अलिकति लामो आएछ, त्यसरी राखिदिएको ल। अब चाहिँ सबै सामानहरू सेट गरेर देखाउँछु। ल गाइस, यो चाहिँ फाइनल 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 त होइन, तर यस्तो देख्दो रहेछ है। अब बिफोर र आफ्टरमा राखिदिन्छु। यहाँनिर तन्ना सन्नाहरू लाउनु बाँकी छ, यताहरू सबै डाकडुक मिलाउनु बाँकी छ, त्यो चाहिँ दिदीले मिलाउनुहुन्छ। हामी चाहिँ ढिलो भइसक्यो, 5:30 हुन लागिसक्यो। सो अब चाहिँ एडिटतिर जान्छौँ। सो यो थियो आजको कार्पेट फेरेको। ग्यासहरू पनि फेर्नुपर्ने छ, कुर्सीहरू नयाँ किन्नुपर्ने छ यताउता। त्यो सबै चाहिँ म तपाईँहरूलाई भोलिको भ्लगमा देखाउनेछु। भोलि चाहिँ "हेलो एभ्री वान, गुड morning" भन्दाखेरि म तपाईँहरूलाई देखाउनेछु कसरी सबै हामीले सेट गऱ्यौँ भनेर है त। So thank you so much for watching. आजको लागि चाहिँ यति नै थियो। Thank you so much तपाईँलाई पनि, मलाई आज सघाउनु भएकोमा र 10,000 रुपियाँ दिनुभएकोमा। नाइ अरे। सो अर्को कुरा चाहिँ यो हाम्रो बेबी कट छ नि, हामीले अस्ति थ्रिफ्टमा राखेको थियौँ, तर यो यति कमन छ क्या यो। सो नो वान is, कसैले पनि लिन्छु भनेर भन्नु भएन। सो कसले लिनुहुन्छ, I just give it to you for free. So please मलाई चाहिँ डिएम गर्नु होला त्यसको लागि। हो, यो छ क्या ट्विस्ट, लास्टसम्म जसले भिडियो हेऱ्यो त्यसले मात्र पाउँछ क्या, बुझ्यौ? किन मैले लास्टमा मात्र अनाउन्स गरेँ नि त।
सो रुङमाङ भ्लगमा चाहिँ कक्रोच च्यालेन्ज गरेको थियौँ, स्टुडियोभरि कक्रोचै कक्रोच भइरहेको छ।
उनीहरूले कहाँ कहाँबाट कक्रोच समातेर लिएर स्टुडियोमा कक्रोच च्यालेन्ज गरेको पुरै स्टुडियोभरि फैलिरहेछ। त्यही हो, यति भन्दा आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। Thank you for watching, bye.
भोलिको भिडियोमा चाहिँ कल्याणको रियाक्सन आउँछ है चेयरमा।
ल।